किन डराउने त? डर मृत्युको दोस्रो नाम हो। भनिन्छ डरपोक मानिस मृत्यु अघि कैयौँ पटक मरिसकेको हुन्छ। सास चल्न छोड्नु, मुटुको धड्कन रोकिनु मात्र मृत्यु होइन। सर्वाङ्ग शिथिल हुनु, उत्प्रेरणा नआउनु, आँट नआउनु, हात गोडा लोल्याक लुलुक भई काम गर्न छोड्नु पनि मृत्युकै अर्को बाटो हो। यसलाई अर्को शब्दमा जिउँदो लास पनि भन्न सकिन्छ। म सम्भावित हरेक चुनौती सामना गर्ने अठोटका साथ हिँडिरहेकी छु भाइ, अन्धकारमा जङ्गल जङ्गल चाहने बघिनी जस्तै भनेर भन्छे।
विशेषतः नेपाली आख्यानका क्षेत्रमा कलम चलाउँदै आएका प्रकाश तिवारी समकालीन नेपाली साहित्यमा परिचित नाम हो। परित्यक्त, निलोफर, निहारिका पछिको तिवारीको चौथो उपन्यास हो ९६ गड्डी। विकृति र भ्रष्ट व्यक्तिहरूका कारण असल र सही मानिसले पनि अन्त्यमा पीडा भोगिरहेको वर्तमान सन्दर्भमा कर्मचारी तन्त्रभित्रका सुपात्र अर्थात् असल मानिसहरू पनि कसरी अन्त्यमा आफ्ना वरिपरिको परिवेश, पारिवारिक कारणहरू र कतिपय बाध्यताजन्य अवस्थाले स्वयं त्यस प्रकारको कुचक्र र भुमरीमा फस्न पुग्छन् भन्ने विषयलाई तिवारीले ९६ गड्डी मार्फत पस्किएका छन्। लामो समय सरकारी जागिरमा बिताएर अवकाश प्राप्त गरेका तिवारीले पछिल्लो उपन्यास ९६ गड्डी मार्फत जागिरे जीवनकालका स्वयंका भोगाई र अनुभवलाई समेत अभिव्यक्त गरेको भान हुन्छ। लमजुङको चिती डाँडाथोकमा जन्मिएका तिवारी प्रयोगात्मक र खोजमूलक ढङ्गले कलम चलाउन रुचाउने लेखकका रूपमा समेत चिनिन्छन्। विसङ्गति विरुद्ध सशक्त प्रहार, आख्यानमा नयाँ धारको सृजना तिवारीको लेखकीय विशेषता हो। कलाले जीवनका विविध रङहरूको अनावरण गर्न सक्नुपर्छ भन्ने मान्यता राख्ने तिवारी हाल नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा सभा सदस्य रहेका छन्। तिनै साहित्यकार प्रकाश तिवारीले शिलापत्र स्टुडियो मार्फत आफ्नो पछिल्लो उपन्यास ९६ गड्डी लेख्नुको कारणसँगै आफ्ना साहित्यिक अनुभव हामीसँग साटेका छन्।
लेखकले कुनै नयाँ कुरो लेख्छ जस्तो त मलाई लाग्दैन। भन्नलाई यो नयाँ विषय लेखेँ भन्छन् मान्छेहरूको, होइन भन्ने गरिन्छ। तर म के भन्छु त भन्दाखेरि कुनै पनि लेखकले नयाँ कुरो लेख्ने होइन, नयाँ ढङ्गले यो समाजमा, यो वातावरणमा, यो पेरिफेरीमा आफू जन्मे हुर्केको पेरिफेरीमा भएका घटेका देखिएका यिनै चिजलाई नयाँ ढङ्गले भन्ने मात्रै हो लेखकले, पाठक सामु प्रस्तुत गर्ने मात्रै हो, मेरो भनाइ त्यो छ। त्यो उसमा चाहिँ अब नेपालमा चाहिँ म त अब कर्मचारी तन्त्रमा नि बसेको है, अनि त्यसपछि राजनीतिलाई पनि निहालेको हेरेको, अनि यो जे भइरहेछ यसमा अलिकति राम्रो रूपमा चाहिँ यही विषयलाई पुरै चाहिँ विषयवस्तु, कथाको विषयवस्तु बनाएर, कथानक बनाएर एउटा उपन्यास अलिकति आएको छैन कि अलिकति राम्रोसित यही विषय त्यसैलाई नै मूल विषयवस्तु बनाएर एउटा लेख्दा के हुन्छ त? आज त हरेक ठाउँमा त्यही कुरो उठिरहेको छ। हरेक मान्छेले देशमा भ्रष्टाचार भयो, नेताहरू खतम भए, हिजो त ठुल्ठुला कुरा गरेका थिए, आज ती सबैलाई बिर्सिएर चाहिँ भ्रष्टाचारको आहारमा चुर्लुम्म डुबे, देशमा तस्करी मौलायो, माफिया तन्त्र मौलायो, विकृति विसङ्गति मौलायो, विविध कुराहरू भनिरहेका छन् होइन। त्यही कुरो मूल विषयवस्तु बनाएर एउटा आख्यान, एउटा उपन्यास किन नलेख्ने त भन्ने सोच आयो र त्यही सोचको प्रतिफल यो उपन्यास जन्मियो। बाल्यकाल करिब 18 वर्षसम्म बित्यो, 17-18सम्म। त्यसपछि म एसएलसी पास गरेपछि जागिर खाँदै हिँडेँ, जागिर खाँदै पढ्दै, जागिर खाँदै पढ्दै गर्दा गर्दा गर्दै म मास्टर लेभलसम्म चाहिँ पास गरेपछि त्यसपछि म सबैभन्दा पहिले कोष तथा लेखा नियन्त्रण कार्यालय, त्यति बेला चाहिँ 75 जिल्लामा एकैचोटि खुलेको, 39 सालको कुरो हो त्यो। त्यहाँ चाहिँ म सहलेखापालको जागिरी भएर गएको, अनि जागिरै जागिर जागिरै जागिर भयो। अनि पछि 52 सालमा नेपाल कृषि अनुसन्धान परिषदको त्यहाँको प्रशासकीय अधिकृतमा त्यहाँको चाहिँ आयोग पास गरेर म अधिकृत प्रशासनतिरको अधिकृतमा म इन्ट्री गरेको। 2-3 स्टेप माथि गएर म चाहिँ 77 सालमा रिटायर भएको।
अब नयाँ साथीहरू थिए, अस्थायी जागिर थियो, सबभन्दा कलिलो म थिएँ त्यति बेला। मैले यो जुङ्गाको रेखी भर्खर बसेको थियो, दारी पनि काटेको थिइनँ, त्यही जागिर खाँदा खाँदै दारी काटेको मैले। अनि हाकिम साहब त्यति बेलाको प्रमुख भनौँ न, अनि सबैलाई चाहिँ देखाउँदै हेर त यी यस्तो भर्खर चाहिँ कलिलो बच्चा पनि जागिर खान आएछ भन्ने त्यो हिसाबको गर्नुहुन्थ्यो। मेरो चाहिँ प्रारम्भिक पाठशाला थियो त्यो जागिर है। अरू साथीहरू अलिकति मेच्योर खालका थिए, धेरै जानेका थिए। म उनीहरूलाई हेर्दै सिक्दै त्यो कोष तथा लेखा नियन्त्रण कार्यालय, अब यो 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 अरूको पैसाको अरू चलखेल हुने जस्तो अन्य हुन्छ नि अहिलेको अड्डा अदालत, त्यस्तो अफिस थिएन। त्यो विज्ञान आचार्यको र मेरो त्यतिखेरको चाहिँ त्यो प्रारम्भिक अनुभव चाहिँ अलिक फरकै हो। लेखकको अनुभूति र पाठकको अनुभूति फरक हुन्छ। मैले यहाँ कहीँ पनि चाहिँ सम्पूर्ण चाहिँ कर्मचारी तन्त्र हाम्रो चाहिँ भ्रष्ट छ भनेर सबै भ्रष्ट छ कहीँ पनि भनेको छैन। राम्रा राम्रा मान्छे पनि छन् यसमा है। अलिकति सङ्घर्षपूर्ण चाहिँ रह्यो है मेरो पनि। त्यो हिसाबले यो उपन्यासमा कहीँ न कहीँ चाहिँ म छु, समग्र उपन्यास म होइन है। मेरो पनि विज्ञानकै जस्तो एकदमै सङ्घर्षपूर्ण इतिहास छ कर्मचारी तन्त्रमा है। म अलिकति विद्रोही टाइपको, अलिकति जुझारु टाइपको, अलिकति स्पष्ट वक्ता, अन्याय नसहने त्यस्तो मान्छेलाई चाहिँ जागिरमा अलिकति गाह्रो हुँदो रहेछ है। त्यहाँ हाम्रो सिस्टम त कस्तो भन्दाखेरि जी हजुरी जे भए हजुर ठुला बडाको चाहिँ चाकडी गर्नुपर्ने होइन, कोसेली पात गर्नुपर्ने, खानपिन यसो व्यवस्था हाकिमहरूको होइन, त्यो गऱ्यो भने त्यसले चाहिँ काम नगरे नि हुने, राम्रो अवसरहरू पाउने, सिधा सिधा बोल्ने, उनीहरू चाहिँ काम गर्ने हो, कसैको चाकरी गर्नुपर्छ र काम गर्ने मान्छेलाई भन्नेहरू चाहिँ उपेक्षित हुने। त्यो उसमा चाहिँ अलिकति मैले चाहिँ अब मेरो स्वभावै त्यस्तै एउटा भएर सानैदेखि त्यो विकसित भएको कारणले मैले चाहिँ अलिकति जागिर खान जानिनँ कि भन्छु। त्यो हिसाबले विभिन्न सङ्घर्षका मोडहरू आएकै हुन् मेरो जागिरमा, धेरै धेरै सङ्घर्ष। कतिपय उसमा मेरो जागिरै खान पनि कोसिस भएको हो है, तर अब चित्त बुझ्दो कारणको अभावमा त्यो चाहिँ उनीहरू सफल हुन सकेनन्। त्यसो हुँदै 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 म अगाडि बढेको हो। र अब अहिले त म जागिर छोडेपछि त म टेन्सन फ्री जस्तो भएको छु, एकदम आनन्द, एकदमै टेन्सन। त्यहाँ कस्तो भन्नाले त्यो विज्ञानको जस्तै जस्तै राम्रो चाहिँ ठाउँमा कुनै छ राम्रो भन्छन् नि, कुनै जिम्मेवारीको पदमा पुग्न पनि गाह्रो, पुगिहाल्छ भने टिक्न गाह्रो, दिँदै नदिने है, हुत्याउने उ गर्ने, त्यस्तो चाहिँ मैले पनि बेहोरेको छु विज्ञानले जस्तै। पुस्तक आकारमा चाहिँ मेरो पहिलो कृति परित्यक्त भन्ने हो। त्यसमा देशका सीमान्तकृत, बहिष्कृत, तिरस्कृत त्यस्ता पहिचानविहीन नागरिकहरूको कथा, त्यसलाई चाहिँ कथाको विषयवस्तु बनाएर लेखिएको उपन्यास थियो त्यो। 2074 सालमा मैले निलोफर भन्ने, निलोफर भनेको आँधी, अरब सागरमा आएको त्यति बेला आएको एउटा आँधीको नाम, जुन चाहिँ वैदेशिक रोजगारी जाने, श्रीमान एकतिर हुने, श्रीमती अर्कोतिर, परिवार घर परिवारसित बिछोड अलग भएर बस्नु पर्दाको अवस्था, त्यसले परिवारमा ल्याउने विशृङ्खलता एउटा खाउँ खाउँ लाउँ लाउँको युवा उमेरमा त्यसलाई कथानक बनाएर यी देशका तमाम समस्याहरूको समयमा सम्बोधन भएन भने निलोफर आँधी जस्तै यो देशमा पनि एउटा भयानक आँधी कुनै पनि बेला आउन सक्छ र सरकार सचेत हुनुपर्छ भनेर त्यो हिसाबको एउटा उपन्यास थियो त्यो। निहारिका, यो चाहिँ अन्तर्जातीय विवाह र दलित इस्यु विषयमा केन्द्रित भएर लेखिएको। यसमा मान्छे शूद्र कसरी बनाइयो, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यसको यो कसरी चाहिँ यो चाहिँ बनाइयो भनौँ, मान्छेलाई ब्राह्मण कसरी बनाइयो, के वैश्य, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, आर्यहरू कसरी चाहिँ इरानको युरोप हुँदै इरानको बाटो यहाँ चाहिँ आइपुगे होइन। यो चार जातको सृष्टि यसको रहस्य के हो, कसरी मान्छेलाई यो चार वर्ण भन्छ नि, वर्ण व्यवस्थामा बाँधी बदलियो मान्छेहरूमा, र त्यसले यो समाजमा चाहिँ के कस्तो प्रभाव पारिरहेको छ। जात व्यवस्था चाहिँ यो देशको लागि अभिशाप हो, यसको चाहिँ उन्मूलन हुनुपर्छ।
हुनसक्छ भने संविधानमा यसमा चाहिँ संशोधन गरेर जात व्यवस्थाको अन्त्य गरिनुपर्छ भन्ने विषयलाई आधार बनाएर लेखिएको थियो। यो तिनवटा उपन्यास लेखिसकेपछि अब नयाँ उपन्यास खेलेको खोज्दै थिएँ, अनि यो विषय पनि त हुनसक्छ नि त होइन। अरू उपन्यास दुई दुई वर्षमा निस्किरहेको थियो मेरो है, तिनवटा। यसमा धेरै मेहनत छ, त्यसो भएर जहाँ बढी ऊ हुन्छ, मेहनत हुन्छ, त्यो पक्कै राम्रो होला, हुनुपर्छ जस्तो लाग्छ है मेरो। अब त्यो त मैले मात्रै दाबी गरेर भएन। साहित्य पनि एउटा कलाकै एउटा विधा हो होइन। कला के हो त, कला के को लागि त है भन्ने उसमा चाहिँ एक थरीले चाहिँ कलाको लागि होइन। अब त्यो चाहिँ शान्त सुखाए कलाको मकसद उद्देश्यहरू केही होइन, मान्छेलाई मनोरञ्जन दिने मात्रै भए हुन्छ। त्यो धेरै त्यो लेखकले साहित्यकारले त्योभन्दा बाहिर चाहिँ धेरै जानु आवश्यक छैन। कसरी समाजलाई आनन्द दिन सक्छ उसले त्यति लेखे हुन्छ, एउटा स्कुल भयो। अनि अर्को होइन, एउटा साहित्यकार, एउटा लेखक, एउटा कलाकार भने पनि एउटा सामाजिक प्राणी हो, उसको सोसियल रेस्पोन्सिबिलिटी हुन्छ, सामाजिक उत्तरदायित्व निभाउनै पर्छ उसले। त्यो हिसाबले चाहिँ उसले चाहिँ समाजमा भएका विकृति, विसङ्गति होइन, अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन, आवेग, आक्रोश, यी विविध कुराहरू छन् त समाजभित्र गुम्सिएर बसेका, भोक, प्यास, छटपटी होइन, यी विविध चिजहरू, यी चिजहरू पनि एउटा लेखनको विषय बनाउनुपर्छ लेखकले। त्यो विपरीत चाहिँ खालि चाहिँ युवतीका सुडौल नितम्ब र नाङ्गो शरीरको मात्रै कथा लेखेर शान्त सुखाएको नाममा होइन, ती चिजलाई मात्रै चाहिँ कथाको विषयवस्तु बनाएर हुँदैन। लेखकको सामाजिक उत्तरदायित्व पनि छ। एउटा समाज रूपान्तरणमा एउटा सचेत वर्गको नाताले लेखकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। लेखकले त्यो रोललाई बिर्सनु हुँदैन, त्यो रोल पूर्ण रूपमा राम्रोसँग निभाउनै पर्छ भन्ने अर्को स्कुल अफ थट छ। म चाहिँ यो स्कुल अफ थटको भएको हुनाले यतातिर अलिकति चाहिँ म बढी लागेको। मैले मेरो पहिलो उपन्यास परित्यक्तमा एक ठाउँमा लेखेको छु क्या, परम्पराको गर्भमा मोती पनि छ र कङ्कड पनि छ। त्यही उसले चाहिँ हामीले त के त भन्दाखेरि मोतीलाई टिप्नुपर्छ र नालायक कङ्कडलाई फ्याँक्नुपर्छ भनेर मैले त्यहाँ लेखेको छु। भन्न खोजेको के त भन्दाखेरि हाम्रो सामाजिक संस्कारभित्र अथवा संस्कृति भनेर जुन हुर्किरहेको छ, धेरै चिजहरू चाहिँ नराम्रा चिजहरू पनि हुर्किरहेका छन्। उपन्यासमा पनि भनेको छु कि जो शक्तिशाली छ, बलेको आगो ताप्ने त हाम्रै समाजको उखान हो, जो शक्तिशाली छ उसलाई मात्रै मान्ने, जोसित धन छ उसलाई मात्रै पूजा गर्ने, उसका मात्रै कुरा सुन्ने, चाहे जसरी धन कमाएको होस्, त्यो चिज त हाम्रो सामाजिक मनोवैज्ञानिक एउटा स्थिति नै बनेर तयार भएको, हुर्किँदै गएको चाहिँ त्यो छ। एउटा किसानले चाहिँ एउटा काउली कतिमा फलाउँछ होला है, एउटा थुङ्गा 1 किलो काउली उसले चाहिँ 10 रुपियाँमा बेच्छ होला, कालीमाटीमा आइपुग्दाखेरि, थोक बजारमा आउँदाखेरि त्यो 30 हुन्छ। तपाईँ हामीले खाने ठाउँमा अहिले त अझ चाहिँ 150 भन्दा त काउली घटेकै छैन। हेर्नुहोस्, किसानले पाउने बेला कति पाउँछ त? मतलब यो समाजै परिवेशै यस्तो बन्दै गएको छ। हामी यति स्वार्थी, हरेक तब्काकै समाजको हरेक तब्का भेट्टाको ठाउँमा मान्छे कोही पनि नछोड्ने त्यस्तो हुँदै गइरहेछ क्या अहिले। यस्तो चाहिँ मनोवृत्ति हरेक ठाउँमा क्या। त्यसो भए हुनाले हामी सबै चाहिँ गम्भीर भएर आत्मसमीक्षा गर्नुपर्ने, समाजको हरेक तब्का, त्यहाँ कर्मचारीदेखि नेतादेखि त्यस्तो चाहिँ छ भन्ने चाहिँ मेरो निष्कर्ष हो। कथामा त के हुन्छ भने पाठकलाई सुरुदेखि अन्तिमसम्म तानेर लान सक्नुपर्छ। भन्न चाहेको कुरा के हो त, त्यहाँ उपन्यासमा दिन खोजेको कुरो के हो, पाठकलाई त त्यहाँ त तान्दै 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 लास्टसम्म पुर्याउन सक्नुभयो भने पो तपाईँ सफल हुनुभयो त। लेखकको रुचि के हो त्यो मात्रै होइन, पाठक के चाहन्छ त, लेखक त्यत्तिकै सचेत भएर चाहिँ लेख्नुपर्ने हुन्छ। हामीले ख्याल नगरेको तर रियलमा वास्तविकतामा हाम्रो समाज कस्तो रहेछ, समाज विकासको क्रममा कहिलेदेखि चलेर चाहिँ अहिलेसम्म यसरी विकसित विकसित हुँदै आइरहेछ। र समाजको चित्र त पहिले पनि थियो, अहिले पनि छ। लेखक कलाकारले अथवा चलचित्र पनि भनौँ न, फिल्मले किन चित्र देखाउने हो नि त, के छ त हाम्रो समाज चित्र के छ त्यो देखाउने हो।
र एउटा के हुन्छ त भन्दाखेरि एउटा चाहिँ यस्ता चिजहरूले चाहिँ पब्लिक ओपिनियन बनाउन मद्दत गर्छन् हगि। यसको चाहिँ लेखकले लेखेर तुरुन्तै चेन्ज आउँछ त होइन, तुरुन्तै आउँदैन, तर केही न केही असर चाहिँ यसले पार्छ। यसको गति अलिकति धीमा होला, तर विश्वमा छ नि त भोल्टेयर जस्ता उसले चाहिँ फ्रान्सेली राज्य क्रान्तिमा उनीहरूको योगदान होइन, उसको चाहिँ त्यस्तै रुसमा चाहिँ के अरे गोर्कीको, हाम्रो यहीँ चाहिँ भूपी शेरचनहरू जस्ता लेखक कवि कलाकारहरूको यसमा चाहिँ ठुलो योगदान हुन्छ। त्यसैले चाहिँ यो के छ भनेर चित्र देखाइदिया हो र मान्छे समाजले यसलाई हेरेर सुधार गर्नुपर्ने पक्ष के छ त भनेर चाहिँ अब यसो सीमावलोकन गर्ने अवसर चाहिँ यसबाट दिन सकिन्छ। म लेखिराख्छु, चाहे किताब आकारको होस्, चाहे चाहिँ फुटकर लेख रचना हुन्, म लेखिराख्छु। लेखक के अरे पाठकहरूले चाहिँ लेखकको एउटा सक्रिय लेखकको रूपमा मलाई सधैँ पाइराख्नुहुनेछ। नेपाली साहित्य धेरै तल छ, अलि कमजोरै छ त म भन्दिनँ होइन, तर जति माथि हुनुपर्ने, जति राम्रो हुनुपर्ने त्यति चाहिँ हुन नसकेका हो कि। अलिकति हाम्रो चाहिँ अलिकति मेहनत नगरिकन लेख्ने, अनि लेख्न नि हतार हतारमा लेख्ने, छिटै प्रकाशित गर्ने, अनि एउटा ग्रुप मण्डली खडा गर्ने क्या, हल्ला मण्डली खडा गर्ने, अनि कालोलाई सेतो, सेतोलाई कालो होइन, त्यो हिसाबले चाहिँ अलिकति बढी गएको गहन रूपमा अलिकति चाहिँ विश्लेषण गरेर समाजभित्रका यथार्थ चिजहरू बाहिर ल्याएर लेख्ने चाहिँ अलिकति कम छन्, त्यस्तो पनि छ है, नभएको होइन, अलिकति कम त्यो हो कि भन्ने जस्तो लाग्छ। लेखकले अलिकति चाहिँ त्यतातिर पनि अलिकति बढी ध्यान दिनुपर्छ है कि कृतिको लागि कृति, किताबको लागि किताब, उपन्यासको लागि उपन्यास लेख्ने मात्र नभइकन उसका हरेक कृति, म त के भन्छु भन्दाखेरि हरेक लेखकका अघिल्ला कृतिभन्दा पछिल्ला कृति उत्कृष्ट हुनुपर्छ। लेखन भने नि एउटा ठुलो तपस्या हो क्या, तपस्या हो, साधना हो। यदि साधना बेगर किताब मात्रै एउटा चाहिँ लेख्छ भने त्यो एउटा शब्दहरूको एउटा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा थुप्रो मात्रैमा परिणत हुन्छ एउटा कुनै पनि कृति, साधना बेगरको लेखनी। त्यसो भएर हामी चाहिँ लेखकहरूले अध्ययन गर्ने, अरूले कस्तो लेखेको छ त्यो हेर्ने, र देशले के मागेको छ, समाजले के मागेको छ, समाज कता गइरहेछ, कता जानु आवश्यक थियो, त्यो चिजलाई दिशा निर्देश गर्ने हिसाबले आफूलाई चाहिँ परिमार्जित गर्दै अगाडि बढाउनु जरुरी छ।